हेलो नमस्ते। अहिले चाहिँ हामी चन्द्रगिरी जाँदैछौँ ट्याक्सीमा। यता काठमाडौँको टुर हेर्न, टुर गर्दै। यो भृकुटी के अरे मण्डप, यो भृकुटी मण्डप पार्क। के सो चल्दैछ एक्सपो, जानु त पर्थ्यो। गाडीको के को रहेछ एक्सपो, इलेक्ट्रोनिक्स। यो हो नेपाल टुरिज्म बोर्ड। उतापट्टि टुँडिखेल। अहिले चाहिँ हामी चन्द्रगिरी जाँदैछौँ। यो चाहिँ अन the way हो। शहीद गेट आइपुग्नु लाग्यो। के बाटो राखेको टु वे बनाइँदैछ यसलाई। उता मन्दिर, यो चाहिँ शहीद गेट। शहीद गेट। यो साइडमा हाम्रो धरहरा देख्न सक्नुहुन्छ, सुन्धरा। हामी कलङ्की देवी आइपुग्यौँ। हामी कलङ्की आइपुग्यौँ। अब कलङ्कीबाट तल झर्दै अहिले। काठमाडौँको ट्राफिक, काठमाडौँ यसरी कुदाउनुपर्छ। आमाम, यो हाम्रो बल्खु साइडतिर भयो। यस्तो जाम छ।
चाहिँ अब Chandagiri on the way to Chandragiri है, माथिल्लोतिर जाँदै तलतिर गएको भए चाहिँ हामी थानकोट जान्थ्यो होइन।
हजुर, उता थानकोट हाइवे।
बाटो चाहिँ उकालै रहेछ। यस्तो ठाउँमा त बजार छ यार
अनि मन्दिरले गर्दा हो नि।
है।
भालेश्वरले गर्दा हो कि।
ए यस्तो ठाउँमा त बजार छ, घरै पछि दोकान।
हेर हेर छौ।
यही उकालो।
ऊ केबल कार चलिरह।
ए
उकालो लागेको छ।
यो डाँडा हामी चढ्नुपर्ने, यो डाँडा हो केबल कार जाँदैछु। यो डाँडामाथि चढ्ने हो। यस्तो जङ्गल छ, बाघ किन। हामी नजदिक नजदिक आउँदैछौँ केबल कारतिर। कुकुर के भएको बाटो सुतेर जीवनबाट हरेस खाएको छ। ल है यही हो। ओके, सो हामी स्टेसनको नजदिक नजदिक केबल कारको देख्न सक्नुहुन्छ। माथि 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 धेरै हाइट त रहेन है।
ठिकै छ।
यो चाहिँ हाम्रो इन्ट्रान्स। ए के हो बाफ्रे, म त अगाडि चढेस् ला। ल यो स्टेसन चन्द्रगिरी हिल्स। ल देख्न सक्नुहुन्छ, हामी आइपुग्यौँ।
आइपुग्यो, ठ्याक्कै चलाइदिनु ल।
ल
टिकट काट्नुहोस्।
हुन्छ,
1-2 घन्टा त लगाइहाल्छ।
कति दिनु पऱ्यो? 1100 होइन? फोन पे गर्नु के गर्नु?
क्या दिनु न, सबैले जान्छ फेरि, पैसा जान्छ फेरि सबैलाई आफ्नो हातमा पर्दैन।
क्यास छ बुढी? 1100,
के गर्नु?
1100 दिइहाल त। धन्यवाद दाइ। ओके, सो फाइनली हामी आइपुग्यौँ होइन Chandragiri hills. This is Chandragiri hills होइन। सो अब टिकट काट्छौँ। टिकट काट्ने इन्ट्रान्स, टिकट काट्नु जाउँ। कता हो टिकट काट्ने? इन्क्वायरी आउडे।
खै त टिकट काउन्टरै खाली छ त। हेल्प डेस्क त्यहाँ हो, किन बन्द हो? टिकट काउन्टर कतिखेर खोल्ने? टिकट काउन्टर कता हो?
टिकट एकछिनपछि खुल्छ अब 1 बजी खुल्छ टिकट बन्द।
किन यति ढिलो? 1 बजे?
अब
हाइट 1 बजे रे। हामी ठिक्क ब्रेकमा आएछौँ। अब एकछिन बस्छ ल। सो हामी अहिले ठिक्क 1 बजे खोल्दो रहेछ। क्या यस्तो ठुलो ठुलो उज्यालोमा। ल यहाँबाट हेरौँ नजारा।
बुझेर काम गर्ने छुट्टै थियो। अहिले केटाहरू त्यो काम गर्नेहरू कस्तो छ भने सब गाँजा खाने।
ल काठमाडौँको नजारा हेरौँ ल यहाँबाट। यो चाहिँ फाउन्टेन थियो होला, बन्द छ अहिले। हामी जाने पर्ने चाहिँ यो माथि हो होइन। यहाँ केबल कार आइरहेछ। सो नजारा यस्तो छ। गाइस टिकट लिने ठाउँ यहाँ रहेछ। ल
1240। उहाँलाई एकचोटि सोध्नु नि त, टिकट चाहिँ वाट्सएप।
दुईवटा टिकट लिउँ न, दुई यतापट्टि हो, यहाँनिर हो।
हजुर,
अघि त्यहाँ पर्खिँदा पर्खिँदा किन बन्द गरेको?
त्यो त अहिले बन्द छ। 1 बजे मात्र खुल्छ कि केबल कार नै 1 बजे खुल्छ।
ए हुन्छ, ल ल दुईजना
टिकट चाहिँ लिएर राख्नु मिल्ने हो। कतिजना हो? दुईजना। सिनियर सिटिजन पनि हुनुहुन्छ?
5 वर्ष,
छैन हामी।
10 वर्षकोलाई बोलाउनु।
60 over,
कति?
अहिले हेर्छु, 4 फिटभन्दा मुनि छ भने
6
60 over.
चाइल्ड टिकट हुन्छ, नभए नर्मल लाग्छ।
छैन कोही पनि यहाँ दुईजना।
एकजनाको 825 हो, दुईजनाको 1650 छ।
किन भाउ बढाएको हो?
वाट्सएप छ, मोबाइलमा वाट्सएप छ होला।
बढी त तपाईँको 1.5 वर्षभन्दा बढी होला।
आएको त छैन। के
मोबाइलमा
के चाहियो भन्नु त?
वाट्सएप छ अरे।
केमा पे गर्नु? यसमा गर्नु?
टिकट चाहिँ वाट्सएपमै आउने हो कि, त्यही भएर सोधेँ मैले।
1650 छ।
1650, 1650 केबल कार।
हजुरको नाम?
आशिष ताम्राकार।
आशिष।
25% छुट हुन्छ, दुईजनाको 1240, एकजनाको 620 रुपियाँ लाग्छ।
वाट्सएप नम्बर भन्नु।
WhatsApp number
हजुर,
एकजनाको नाम भन्नु न।
00974, कतारको नम्बर हो।
हजुर,
5081
sorry, 00
974 5081
974
वाट्सएप छ, WhatsApp number
5081।
81 7552।
हुन्छ, WhatsApp लेख्नु।
Country code
00974 country कोडै त्यही हो।
1240।
बोल्नु न।
8वटा नम्बर छ क्या
उसको चाइल्ड टिकट लाग्छ, 40% डिस्काउन्ट भइसक्यो।
00
है त। कन्टिन्यू गर्दै मैले।
हल्का टिकट डिजिटल नै आउँछ होला।
10 वर्ष
ओके,
उसलाई बोलाउँ न एकचोटि, ठुलै भयो त नर्मलै लाग्छ।
एकजनाको चाहिँ 825 लाग्यो। सिनियर सिटिजनको चाहिँ सस्तो, 600 रुपियाँ।
डिस्काउन्ट हुन्छ कि 25% डिस्काउन्ट हुन्छ।
ए ल है, 1650 आयो।
आयो, टिकट पनि सेन्ड गरिदिइसकेको छु है।
ल वाट्सएपमा आयो, एकछिनै हेर्छु ल। आयो दुईवटा होइन।
त्यही अहिले 12:45तिर चाहिँ यता भर्याङनिर लाइन लाग्छ, 1 बजी खुल्ने केबल कार।
ओके ल धन्यवाद। चढ्दै हुन्छ? ए ए ल ल ल हुन्छ, धन्यवाद। सो 1650, दुईजना 1650 लाग्यो। क्युआर कोड सिस्टम रहेछ नि त। भयो टिकट। 1 बजे यहाँ लाइन लाग्नुपर्छ, 12:45मा।
यसले कामै गरेको।
गाइस यो चाहिँ प्रवेशद्वार हो होइन, इन्ट्रान्स। 12:45मा चाहिँ यहाँ लाइन लाग भनेको छ। कहाँबाट जाने? यहाँबाट जाने हो।
केबल कार हो त्यो सिनेमेटिक है। सो टाइम टु केबल कारमा लाग्यो अब दुईजना। ल है, अब हामी जाँदैछौँ। टिकट त अगाडि हेरेछ, किन हेर्नु पर्ने फेरि?
कति मोटी
ए अनलाइन के हामी लाइनमा अहिले टिकट काट्नु। ल हुन्छ त, हाल्दा भइहाल्यो नि। स्क्यानिङ सिस्टम ए पुरा लाइन सिस्टम रहेछ। सर्टकट हाल्नुपर्ने, किन हालेको रहेछ सर्टकट? ल केबल कार जानलाई लाइनमा बस्नु पऱ्यो अब। यो त केबल कारको सिस्टम हेर, पुरै चक्का चक्का रहेछ, टायरै टायरले घुम्ने आउँदैछ। हेर्नु त सेम रोटी पिङ जस्तो त नि। अहिले हेर न, ल झ्याल खोल्छ खोल्दैन हेरौँ ल। ए रहेन रहेछ, यसमा झ्याल हुँदैन रहेछ।
तिमी यस्तो जाने बेलामा झ्याल खोल्यो भने त्यो हावाले गर्दा कहाँबाट माथि चढ्छु रे?
ओके ओके, क्यामेरामा रेकर्ड, क्यामेरा रेकर्ड हुँदैछ।
बेइज्जती नगर तिमी आफ्नो।
ल हामी इन्ट्रान्समा, ल ठिक छ। कतिजना एकजनामा? आठजना। ल आठजना, कतिजना त?
6जना टिमै छ।
ल दुईजना यहाँ, हामी आठजना ठिकै रहेछ। ल
नम्बर 6 जना
आठजना आठजना रहेछ, भइहाल्यो त।
3जना 4जना हुन्छ नि, बढी भिड भएको बेलामा ठ्याक्क 8जना ग्रुप बनाउने।
बाख्रा
कतिजना टोली हुनुहुन्छ?
दुईजना ऊ पछाडि आउँदै हुन्छ, छजना।
6जना।
हामी बलि नदिने। हाम्रो केबल कार आउँदैछ। ल ल, so this is the cable car we are flying होइन।
आउनुहोस् आउनुहोस्, यता बस्छु। आऊ
बनाएको बेलामा सानो
छोड।
ल आऊ केटी
ल कहाँ बस्नु?
यता बस्नु।
ल
होइन
होइन
मजाले भ्याउँदो रहेछ।
ढोका लाग्दैन?
लाग्छ,
आफ्नै लाग्छ।
लागेन त हामीलाई हाम्फा लगाइहाल्यो नि त।
नलागेकै मजा आउँथ्यो नि हेर्न।
के नि त्यहाँ माथि उकालो पुग्यो, स्काई डाइभिङ गर्नु।
यहाँ त मजा नि माथि गएपछि।
खै त ढोकै लागेन त हाम्रो।
लाग्छ अहिले अटोमेटिक।
यो कट्नुपर्छ हौ।
लाग्यो ढोका, ल डोर is close.
लाग्छ।
ल
अब हामीलाई यात्रामा अगाडि बढ्नु होला।
ल है ल, राम्रोसँग जाउँ।
यता पनि त देखिन्छ नि, झन् यता चाहिँ राम्रो
पहाडबाट देख्छौँ त होइन?
उसले झ्याल खोल्छ अरे अब एकछिनमा।
खोल्ने नि एकछिनमा।
झ्याल खोल्छ र अनि टाउको तल
चुलाए।
आकाश
कस्तो गुम्म भएको।
अन्त
हट, यसै त राखिदिनु पर्थ्यो।
होइन, यो झ्याल छ।
खुला रहेछ नि।
ए छ त, खुल्ला रहेछ त नि। ए रहेछ त झ्यालहरू, तिम्रो बाजे झ्यालहरू त कस्तो गर्मी त नि।
गर्मी छ क्या?
घाम लागेको छ नि त माथि।
आज नि हावै छैन नि।
कस्तो गुम्म छ हेर।
कति मिनट लाग्छ?
अक्सिजन नभएको होला।
2.5 किलोमिटर भयो।
यता बाघ पनि देखेको थिएँ मैले त्यो उसमा भिडियोमा त।
बनाउन यसो भिडियो मात्रै बनाउनु।
आउँदा चाहिँ छिटो झर्छ होला नि।
होइन, एउटै हो।
यस्तो ठाउँमा मलाई
अब बिचमा रोकिन्छ भने कोही कोही बेला त त्यसमा पनि केही हुँदैन।
अनि यहाँ गेटमा किटकिट हुन्छ नि।
यहाँ त गरिहाल्छ नि।
त्यो पिलर आएछ कि क्या हो?
पिल्लर आएपछि
गर गर गर्छ।
हिजो मैले तिमीलाई नेपाल देखेको थिएँ नि त,
खै।
झन्डा बनेको थिएन नेपालको प्लेनबाट।
कस्तो गरिब हो क्या त्यसका बाद।
कस्तो टाउको एकैछिन।
अघि जानु।
पङ्खा राखिदिनु पर्ने कि सानो।
भएन, 800 रुपियाँ दिएर पनि हेर्नुहोस् त। ल तलतिर हेरौँ त।
त्यस्तो नगर्नु न, भ्याट्टै हो भने।
ल केबल कार माथि।
खै गएछ।
ल कस्तो कुरा छ हेर्न।
फेरि अब
पछाडि
हो देखिसकेमा मैले भनेको यसरी नै हो।
मेरो त अनि यी बिचमा भयो नि त।
खिच्दैन। तैँले भिडियो गरिस्?
भिडियो त गरेको त।
होइन, झर्दा छिटो हुन्छ जस्तो लाग्यो।
हुँदैन,
हुँदैन।
एउटै स्पिड हो।
एकछिन 1 मिनट मेट्रो जस्तो।
यो लठारै कुदेको हो अनि।
अलिकति यसो गर्नुपर्छ होला।
कहाँ लठाएर कुद्छौ, कस्तो कुरा गर्नु?
खोजा खोजा तल लियोपट भेटाउँछ।
छ नि लुकिरह होला नि।
बिजुली बन्द भयो भने
हुँदैन बिजुली।
अड्किन्छ।
बज्यूलाई कस्तो रहर लागेको। अघि बत्ती जलाएर बन्द भएको थियो नि एकछिन त।
पर्दैन आमालाई देखाउँदा पनि तर गर्न।
जेनेरेटर चलाउँछ नि त।
1500 रहेछ यो त बटम भनेको स्टार्टको लास्टमा 25 भनेपछि कति हाइट रहेछ?
तल
कति डिफरेन्स छ?
15 10 25 ठ्याक्कै 1000
केही देखेको छैन र आमामा कुहिरो लगाएर।
टप स्टेसन 2500।
1020 किलोमिटर के अरे मिटर माथि रहेछ क्या हाइटमा सिधा जाँदा।
अहिले यहाँ जाडो हुँदै गयो है, चिसो हुँदै गयो।
अहिले यो खोलेपछि हेर्नु न अनि पो चिसो हुन्छ त। अब यहाँ एकछिन चाहिँ यो बादल नगइदिए हुन्थ्यो क्या, यो त कुहिरो त होइन नि त।
टाउको दुख्यो मलाई गर्मीबाट।
त्यो त ऊ भएको हो, चिसो हुन थाल्यो।
पहिला पहिला सुरु सुरुमा चढ्दा चाहिँ डरले नि, यहाँ म पहिलोचोटि त मैले उहीँ चढेको, यो रोको रोइ गरेर यसले
यो किन रोक्यो?
रिसाई रिसाई तल के किन्दैनन् भनेर। त्यही त हो नि।
सानो थिएछ
यो त नि मुक्ति चोकमा के किन्दैन भनेर ठ्याक्कै रोड मेनमा सुतिदिएर ट्राफिकले बोकिदिएको, हाम्रा चाहिँ हातमा झोलाहरू थिए भरे त उसको आमाले कुर्ता सुरुवाल किनिरहेको थियो कि उसलाई किनिदिन भनेर रहेछ।
त्यति लड्दा पाइन्छ भने लडिदियो भने के हो त?
कुर्ता सुरुवाल पायो कि पाएन नि?
खै थाहा छैन।
पाइनँ होला,
होइन, उसले त कुर्ता सुरुवाल होइन,
पाइयो होला।
पाएन।
उसलाई कुनै लुगा चाहियो नि त्यतिखेर।
अँ
कुर्ता सुरुवाल भने त जान्दिनँ पनि थियो होला, कहिले बिर्सिनु।
हुँदैछ
पहेँलो पहेँलो खालको किनेको थियो। अनि अब छामथाम झुमझुम किन्नलाई कति बेर लाग्यो, कतिवटा
अब कति मिनट भयो नि?
अब कति मिनट छ?
दोकान, अनि उसलाई चाहिँ किनी मलाई चाहिँ किन्न भन्ने रहेछ क्या।
अब 11 मिनट त भयो। अब आइपुग्छ होला। 11 मिनट भयो।
जङ्गल जङ्गल।
ठ्याक्कै 10मा हिँडेको हामी 21 भयो।
अब आयो होला।
लास्ट होला यो।
करायो, अलिअलि करायो, करायो अहिले चाहिँ न कराउँदैन थियो।
अझै उँभै गइरहेछ, गुइँ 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 गरेर।
यो चाहिँ अति हाइटमा भयो है यो चाहिँ।
अँ, अलिअलि करायो।
यो सबैभन्दा हाइट रहेछ यो।
आम्मा
आम्मा, डेन्जर हाइट यार।
ओ यो त
उयो तल घर हो त्यो, हेर त।
बनाएकै हो मान्छे, कसरी हाल्यो यत्रो मान्छे है?
लठै कुद्छ भाइ, तैँले भनिस् नि लट्ठा कुद्दैन भनिस्
कसरी हाल्नु
यत्रो भारी कसरी उचालेर
नि। यो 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 फिक्समा छ, यो लट्ठै कुद्छ क्या।
होइन, हावादारी कुरो नगर्नु न।
अहिले त्यो यो पोलमा हेर्नु, पोलमा हेर्नु नि, त्यो चक्का चाहिँ नि त्यो माथिबाट कुद्ने ब्यारिङ हो, त्यो माथिबाट यो लड कुद्छ क्या।
चक्का छैन त्यहाँनिर, यहाँनिर ऊ उहाँ माथि चक्का छ, ऊ उहाँ हेर्नु चक्का घुमे कुदिरहेको छ।
यो तार कहाँ कुद्छ त? तारै
तार कहाँ कुद्छ, कस्तो कुरा गर्छ?
होइन, फ्रिक्सन भइहाल्छ नि पुरै।
ए
तार त फिक्स भइहाल्छ नि, तार कुद्यो भने त तार रगडिहाल्छ नि।
तार होइन,
त्यही त,
हो नि त।
चक्का घुमेको।
चक्का घुम्यो त्यो चक्का छ नि त्यहाँ अस्ति उहाँ ऊ
तपाईँ तार चाहिँ कुद्दैन भनेको तैँले,
अँ
तार त स्टेबल हो नि,
अँ यो माथिको यस्तो चाहिँ कुदेको क्या।
त्यो त्यहाँ तारमाथि
तिमीहरूले भनेको यहाँ सुन, मानिले यो तार भयो नि, यो फिक्समा हामी यहाँ तल झुन्डेका छौँ नि, यो त्यो माथिको ब्यारिङ छ नि, यो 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 यसको होइन, यसको पिलरको पिलर माथिबाट एक ठाउँमा 10-15वटा
ब्यारिङ घुम्छ,
कस्तो
त्यो माथिबाट तार कुदेको रहेछ नि, कति कति लाख लाख बाजी राख्ने लु त लु गरौँ न त्यति एक एक लाख रुपियाँ बाजी राख्नु।
तार कुदेको होइन, तार यसरी
तारै यो तारै अघि यहाँ सुन्नु न, मैले भनेको के भने हामी चढ्दाखेरि यो हामी माथिको तार नि उहाँ थियो भने अहिले यहाँ आइपुग्यो।
1 लाख रुपियाँ बाजी ल आइपुग्यो। हजुर
ल सोधौँ न,
होइन होइन
हो रहेछ, हो रहेछ।
तारै यो लठै कुद्छ, लठै कुद्छ हौ।
तारै घुमेर, तारै घुमेर, तारै घुमिरहेछ।
अनि
उता हेर्नु,
1 लाख रुपियाँ,
ल्याऊ अब हिसाब गर्ने 20-30 हजार पर्छ कि 20-30 हजार रुपियाँ ल्याएको तारै हिँड्छ हौ।
ऊ तार, उता हेर्नु त, तार हिँडिरहेछ, तारै हिँडिरहेछ नि त।
1 लाख रुपियाँ।
ल है ल
तपाईँले 1 लाख रुपियाँ पाउने हो अब।
हिँड्नु हिँड्नु न,
ल आउनु त बाजे, फेरि तल जानुहुन्छ नि फेरि।
फेरि तल लान्छ क्या।
अँ जो जो के होइन हामी। आहा फर्किने लाइन।
बैठे बैठे
आछु कति चिसो यहाँ त, जाडो रहेछ यहाँ त। ओ my God, जाडो रहेछ यहाँ त। आछु छु आमा के हो यस्तो? आछु छु छु।
मान्छे हेर न कति धेरै जाने
फर्किने हो, फर्किने सबै।
फर्किने हो त।
कसरी आयो बस यहाँ? अरे
बस्ने बाटो छ होला यताबाटै, बाटो छ कि आउनलाई?
यो माथिको लुक छ यो चाहिँ। ल
केही त देख्दैन, के हो यो गर्नु?
जाडो खान त आयो नि त यस्तो गऱ्यो आमा। हेर नि त गाइस।
त्यहाँ हेर न फेरि
अँ
त्यो पनि रहेछ त्यहाँ।
360 यो पनि पैसा दिनुपर्छ नि।
ए हो र,
अँ फ्रीमा थोडी हो र। नाच्नु पऱ्यो नि त बाजे, नाचेको छैन अङ्कल। हट ल माथि जाउँ ल। औ बुढे आछु भदौ महिना यस्तो जाडो आमा है।
कहाँ जाने अब?
माथि मन्दिर।
के छ माथि? मन्दिर आउनु बाहिरबाट आउनु
ल ओके, हामी चन्द्रगिरी हिल्स माथि आइपुग्यौँ। क्लाइमेट त चिसो रहेछ। छु यस्तो गरेँ हेर, चिसो खाने है यहाँ आउँदो रहेछ। चितलाङ चितलाङ हेर त, तलतिर यस्तो गर्मी छ,
धेरै टाढोमा रहेछ नि त्यो त।
कति माथि।
मनोकामना पनि बेसी
केबल कारमै हामीले 10
भगवान् पाउनु पर्यो यहाँ।
11-15 मिनट लाग्यो झन्डै। हाइटमा चढ्दै बनाएको यो नबनाए त मान्छे आउँदैन नि, त्यो रेस्टुरेन्टको लागि थोरै आउँछ मान्छे। रिसोर्ट पनि छ नि त। हाछु
मसुरी जस्तो पुग्यो।
छैन,
मसुरी सेम यस्तो
मिरिकमा नि यस्तो चिसो छ अरे अहिले।
मिरिकमा त डेफिनेट छैन नि होइन। मसुरी एक्ज्याक्टली सेम यस्तो छ क्या रोड।
तिम्रो के को यो बोट? वा
मसुरी यस्तै हिल छ होइन, यता बुटवल उता बुटवल छ अनि यस्तै बाटो छ क्या, अनि यस्तै पुग्रो लाग्छ, तल गर्मी हुन्छ, मसुरी पुगेपछि यस्तै पुग्रो लाग्छ।
हेर त तलतिर यस्तो गर्मी छ, 825 दिएर यहाँ माथि आएर चिसो खायो हुँदो रहेछ, धेरै गर्मी भने। अहिले मेन चाहिँ तल केही देख्न पाएन क्या, हिमालहरू देखिन्थ्यो, केही पनि देख्न।
त्यो जङ्गल मात्र हो, केवल काम गरेर त्यो मैले यस्तो बन्न आउने होला घरमा रोकिदिन्छु।
माथि चढ्दै हो, अनि माथि मन्दिर छ, त्यसको दर्शन गरौँ जाउँ। गाइस यो साइकल पनि रहेछ, 360 साइकल, 200 रुपियाँ पर पर्सन रहेछ। ओ सो हामी महादेवको मन्दिर आउँदैछौँ, पुग्न लाग्यौँ। ओहो घन्टी रहेछ, घन्टी रे।
तालावाला मनोकामना माग्ने कि
ए हाम्रो ताला थियो त, लिएर आउनुपर्छ नि। ए के के रहेछ, के के अलबिदा लभ के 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 मेटिहाल्दो रहेछ।
यहाँ चितुवा रहेछ, चितुवा।
त्यो तल चितुवा भएको त्यही होला। यो चितुवा तल देखिन्थ्यो, तर आज यस्तो यस्तो पाउँदो रहेछ नि त। ल हेर ताला,
यहाँ त कति ठाउँ खाली रहेछ, टन्नै ठाउँ खाली रहेछ।
जोडीहरू। ऊ साइकल कुदाउँदैछ,
डर लाग्छ मलाई त।
ल साइकल कुदाउँछ नि यहाँ मान्छेहरू चट्टसँगले। ल
तिमीले नि गर्ने साइकल
यो चाहिँ जर्मनमा यस्तै ताला बाँधेर हालेको थियो, त्यस्तै रहेछ। ल हामी हिलमा आइपुग्यौँ।
टन्नै रहेछ।
हाम्रो लिएर आउनु ताला। ल यो पशुपति मन्दिर, यहाँको पशुपति मन्दिर भयो। अनि खाना खाने ठाउँ टावर त्यहाँ छ, टावर जाउँ त अहिले त्यहाँ।
अहिले भगवान्को दर्शन गरेर बाहिर तिमी प्रसाद लिएर आऊ, भित्र जान मिल्दैन,
भेज काउन्टर त्यहाँ रहेछ। ल ल ल सुज here.
बाहिर त के फरक पर्दैन।
ल हामी पशुपति मन्दिरै भनौँ नि यहाँको, भोलेश्वर महादेव मन्दिर।
पशुपति नै हो।
जुत्ता यहाँ राख्ने,
अलि उता लानु, यहाँ राख, उहाँ रहेछ त।
चिसो हुन्छ नि त खुट्टा। हे किन पल्ला छ र यहाँ।
धेरै भिड भयो भने त चान्स।
ओके हामी माथि चढ्दै
यहाँ हात धुने ठाउँ छैन।
छैन, भित्र खुला त रहेन रहेछ। यो त भिज्ने रहेछ त। ल खुट्टा त मोजा खोल्नु पर्ने रहेछ।
मजा खोला।
उफ, मोजा खोल्नु पर्ने अवस्था भयो, मोजा खोल्नु पर्ने अवस्था। भुइँ चाहिँ चिसो भएर खुट्टाको मोजा खोल्नु पर्ने अवस्था। चेन्ज दियो बुढी, बुढे। ए हाम्रो बाजे त फेमस छ त टिकटकमा।
एकछिन घुमेर आउन, टिका लगाइदिउँ।
अरू मानुस
ल हाम्रो बाजे त टिकटकमा फेमस हुनुहुन्छ होइन। ल टिका लगाइदिउँ।
यताबाट घुम्ने कि यताबाट
यताबाट दाहिने जहिले, ल
गयो आउनु त्यो त लेफ्ट हो।
यताबाट जहिले घुम्ने हो क्या, देब्रेबाट घुम्ने जहिले नि। ओके,
तिनचोटि घुम्ने।
हामी महादेवको मन्दिरमा फोटो खिच्नु मनाइ छ, तर भिडियो खिच्दा हुन्छ।
यहाँ फोटो खिच्ने मान्छे छ त नि।
ल यहाँ हाम्रो घन्टी भयो नि त, कति होचो रहेछ है, तलबाट गर्ने हो क्या। जय महादेव, महादेवको मन्दिर। घन्टी बजाउँ।
तिमीलाई म घरमा गएर दिन्छु।
अहिले चाहिँ हामी महादेवको मन्दिरको परिक्रमा गर्दछौँ। तिनचोटि गरिदिउँ। ए यहाँबाट गोर्खा नजिकै हो क्या, पृथ्वीनारायणको मूर्ति छ त। ए यहाँ त के अरे खुट्टा दुख्दो रहेछ, खुट्टाको प्रेसर कम होला, ब्लड प्रेसर कम होला नि हिँड्दाखेरि। हे दुईचोटि भयो, अब एक फन्का हानिदिउँ, एक फन्का फेरि हानिदिउँ। महादेवको मन्दिर। ओ ल कता गयो? चिसो खानु मन लाग्यो भने चाहिँ यहाँ आउनुपर्छ चन्द्रगिरी हिलमा। ल भयो, ल जय शिवजी, शिवजीको जय होस्। यो हो नन्दी, यो चाहिँ शिवजीको वाहन नन्दी। मन्दिर देख्न सक्नुहुन्छ। चन्द्रगिरी हिलमा हामी यो चन्द्रगिरी रेस्टुरेन्टमा आइपुगेको छौँ। यहाँ चाहिँ ग्रुप्स आयो भने चाहिँ बुफे सिस्टम गर्नु मिल्दो रहेछ है त। ओके, यतापट्टि चाहिँ मन्दिर छ, भागेश्वर शिवजीको मन्दिर। मान्छेको आवाज आउँदै छन्, धेरै छन्। ल अब चाहिँ हामी खाना खाँदै। ल चन्द्रगिरी हिलमा तातो तातो खाना खाँदै। यहाँको चिकन थाली रहेछ।